अब बनाउँछु, खानुपर्छ ल्याम ल्याम।
यो रोल्पाको अर्ग्यानिक सिस्नोको तरकारी खानेकुरा हुन्छ है। आज चाहिँ बहिनीहरूले लिएको जेठीको पावर जेस दम देखाइरहेको छ।
लुक्या जिउमा लुक्या बल्छ हुन्छ है फेरि।
अनि मैले पनि अलिअलि बोसो सोसो घपाम भन्नुभयो मलाई, त्यसैले मैले पकाउँदैछु है साथीहरू। अनि यसरी पकाउँछौँ हामी चाहिँ ढिँडो। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो गीता भ्लग च्यानलमा। के छ हजुरहरूको खबर? म चाहिँ एकदम ठिक छु है साथीहरू। म चाहिँ मेरो घरदेखि मेरो माइत जाँदैछु। अति टाढा छ मेरो घरदेखि मेरो माइत आउन 2 मिनट पनि, अरे 1 मिनट पनि पुरा लाग्दैन साथीहरू। यो रहेको छ मेरो ठुलो दाइको घर। मेरो घर चाहिँ ऊ माथि हो भने मेरो दाइको घर चाहिँ यो हो। आज चाहिँ यहाँ चत्त लगाएर सिस्नो घोटेर खानुपर्ने अवस्था छ, त्यसैले म आएको छु यहाँ।
पहिला।
आज चाहिँ हामी यो सिस्नोको तरकारीसँग ढिँडो मजाले ल्याम ल्याम पार्नुपर्ने कुरा हुन्छ साथीहरू। यिनीहरूले ल्याएको है सिस्नो चाहिँ गाउँदेखि। Hello Elisa, welcome छ मेरो गीता भ्लग च्यानलमा।
Hello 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 hello, Thank you मेरो दिदी। खासमा
गाउँदेखि सिस्नो लिएर आयो होइन त?
अब बनाउँछु, खानुपर्छ ल्याम ल्याम।
दह्रो तरिकाले होइन?
अब बनाइदिएँ।
सिस्नो टिप्दा कतिको पोल्यो त? पोल्यो कि पोलेन?
खासमा मैले चाहिँ टिपेन, आमाले टिप्नु भएको खै, आमालाई पोलेर
ए अन्टीले पो टिप्नु भएको। ल ल, अन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद सिस्नो टिपी पठाउनु भएकोमा।
दिएँ मैले।
हामीले चाहिँ केही पठाउन सकेनौँ, तर पनि अन्टीले चाहिँ टिपी पठाइदिनु भएछ। यिनीहरू चाहिँ खासमा टिपेनछन्, अन्टीलाई जान्छ यो श्रेय।
बोकेर त ल्यायौँ नि त हामीले।
बोक्नु नि गाडीले पो बोक्यो, थोरै न तिमीहरूले बोक्यो, थोरै थोरै गरिहाल। आज चाहिँ यी नानीले पकाएको खानुपर्ने हुन्छ मजाले। ककलाई मनपर्छ यो सिस्नो। यसो लाएर कमेन्ट बक्समा आएर घुतुङतुङ पारामा लेख्नु होला है। हामीलाई चाहिँ यो गाउँघरतिर हुर्की बढेको भएर होला सिस्नो ढिँडो चाहिँ अति नै मनपर्छ। सहरमा बसे तापनि गाउँकै झल्को आउँछ, त्यसैले चाहिँ सिस्नो बजाउने कुरा हुन्छ है। आज अहिले पछि देखाउनेछौँ रेडी भएपछि। यसरी घोट्छौँ हामी चाहिँ। तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ? कसैले त कुकर प्रेसमै पकाउनुहुन्छ अरे, त्यसरी पकाएको चाहिँ भिटामिन सिटामिन जान्छ भन्ने हिसाबले हामी चाहिँ यसरी पकाउँछ है साथीहरू। ल त धन्यवाद। अनि यो साल चाहिँ यो फुल नफुल्ने हो कि फुल्ने हो कि, भर्खर कोपिला हुँदैछ, फुल्छ कि फुल्दैन होला। तिहारसम्म, तिहार आउनु अब कति दिन बाँकी छ? 15-16 दिन, 15-16 दिन जति होला। अनि त्यतिखेरसम्म फुल्छ त यो फुल? यस्तो गरिरहेको छ भर्खर, फुल्छ कि फुल्दैन होला साथीहरू, गाह्रो छ। यो फुल चाहिँ कति राम्रो फुलिरहेको रहेछ कि टक्क लगाएर। अनि यो बारी खन्नै बाँकी छ। यो चाहिँ मेरो घर हो माथि देखिरहेको चाहिँ। यो अहिले म जहाँ छु त्यो चाहिँ ठुलो दाइको घर हो, जेठा दाइको घर। अनि अलिकति माथि मेरो कान्छा दाइको घर छ। मेरो माइतीको बिचमा छु म, त्यसैले चाहिँ मलाई माइती जान चाहिँ धौ हुँदैन क्या। ममता सिस्टर 1 मिनटको बाटो हो भनेर हाँस्नुहुन्थ्यो, खासमा 1 मिनट पनि लाग्दैन हो, त्यहाँदेखि सर यहाँसम्म आउने मात्र हो क्या, बुझ्नु भएन? जे होस् सिस्नो यत्तिको भइसक्यो रहेछ कति चाँडै। म एकछिन बाहिर गएको बेला नै साथीहरू यसरी घोटेर खाने चलन छ हाम्रो चाहिँ। अनि क्युट क्युट नानीले घोट्दैछिन्। आज चाहिँ यिनले पकाएको खानेकुरा खानुपर्ने हुन्छ साथीहरू। यिनको हातको खाना खाने भए यसो सम्पर्क गर्नुहोला।
फोन नम्बर चाहिँ 98 0।
लास्टमा हिरो। फोन नम्बर त 9890 मात्रै हो रे, अब
त्यति मात्रै, अरू पछाडिको तपाईँहरू आफै हाल्नु होला।
मिलिहाल्छ, झ्याप्पै लागिहाल्छ। त्यही हो साथीहरू। अहिले अघि चाहिँ घाँस जस्तो थियो भने अहिले यत्तिको भइसकेको छ। अब चाहिँ लगभग लगभग खाने तयारी।
यसलाई चाहिँ मजाले घोर्नुपर्छ, नभए त त्यही घाँस नै हो।
लरा लरा हुन्छ, लरा लरा हुन्छ। तर हेर्दाखेरि त्यस्तो हुन्छ, पोल्छ मजाले। अनि यस्तो गरिसकेपछि चाहिँ कस्तो मिठो हुन्छ। नखाएकोहरूलाई चाहिँ अचम्मै लाग्छ होला, हामी खानेहरूलाई चाहिँ बानी परिसक्यो साथीहरू।
आगो मजाले बलिरहेछ भनेपछि सिस्नो माथि पाकिरहेको मजाले, अनि पकाउने मान्छे पनि क्युट क्युट, अनि यत्तिकै खाना खाँदाखेरि मिठो भइहाल्छ साथीहरू है। ल अघि माइलीको पालो थियो भने अहिले साइली, अरे जेठी, सरी, अहिले जेठीको पालो हो।
जेठी, अहिले चाहिँ मेरो पालो है।
मजाले फन्काउँदैछ। जेठीको पावर जे होस् दम देखाइरहेको छ।
सुक्या जिउमा लुक्या बल चाहिँ हुन्छ है फेरि।
सुकेको जिउ भए पनि बल चाहिँ लुकेको रहेछ, मजाले फन्काइरहेको छ। खासमा म चाहिँ भैँसी जत्रो भए पनि यस्तो फन्काउने पावर छैन भनेर भन्न मिलेन, यिनीहरूलाई देखेर हो। यिनीहरूले नघोटेपछि त बाध्यताले नि मैले घोट्नु पर्थ्यो है साथीहरू। वाउ, फाइनल्ली यतिको भयो। सिस्नोको लुक्स बबाल देखिरहेको छ, खाँदा कति मिठो होला। वाउ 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 रे वाउ, सबै हाल्यौ तिमीहरूले सिस्नो हो र?
ओके,
गलिस त यति मात्र हुँदो रहेछ त। तपाईँ बस्नुहोस् त, अँध्यारो देखिरहेको छ।
वाउ खालको भएको छ अहिले चाहिँ।
वाउ खालको भएको छ फाइनली हाम्रो सिस्नो साथीहरू। अब चाहिँ हामी पछि खाने बेला देखाउँछौँ है त। दामी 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 दामी। यो पिथोलाई पकाइयो भने चाहिँ ढिँडो भन्छ साथीहरू, खान मस्त हुन्छ। पकाउँदैछिन् हाम्रो बुनुले। अहिले हातमा थेलाहरू पनि पर्न सक्छन् पकाउँदा पकाउँदै। घामले रातो रातो, अरे आगोको तापले गर्दा रातो रातो भएको छ। गोरी मान्छे यस्तै हो, हामी जस्तो कालो हाँडी जस्तो हुनुपर्छ।
त्यति साह्रो हाँडी पनि होइन होला।
हामी त यो जस्तो पो छौँ त, हामी त कालो न कालो। त्यसैले घाममा हिँडे पनि त्यस्तै, घरभित्र बसे नि त्यस्तै हाम्रो चाहिँ अवस्था।
आउ थुना सिसोरो
ढिलो पकाउने कार्यक्रम है साथीहरू। फाइनली मेरो पालो आयो है। सिस्नो चाहिँ बहिनीहरूले गर्थ्यो, अनि सुरुवाती ढिँडो पकाउने सुरुवात पनि बहिनीले गर्यो। अनि मैले पनि अलिअलि बोसो सोसो घपाम भयो मलाई, त्यसैले मैले पकाउँदैछु है साथीहरू। अनि यसरी पकाउँछौँ हामी चाहिँ ढिँडो। कसै कसैले चाहिँ कुकर प्रेसमै पनि पकाउँछन् रे, त्यहाँ हाल्यो भात जस्तै अनि सिटी लगायो, त्यसरी नै पकाउनुहुन्छ अरे। हामीलाई चाहिँ त्यो आइडिया छैन, हामीले चाहिँ यस प्रकार पकाउने गर्छौँ है साथीहरू। आज चाहिँ ढिँडो र सिस्नो मजाले अर्ग्यानिक खानेकुराहरू खानुपर्ने हुन्छ। आज हाम्रो मोज हुनेवाला छ, किनभने धेरै समयपछि खाँदैछौँ हामीले सिस्नो र ढिँडो साथीहरू। अहिले चाहिँ यति गरौँ, पछि खाने बेलामा हामी देखाउने नै छौँ तपाईँहरूलाई। ल है साथीहरू, अब हामी खाना खाने तयारीमा छौँ। निकाल्दैछौँ हामीले ढिँडो। आजको चाहिँ खाना बनाउने कुक चाहिँ एलिसा रोका मगर।
मै हो।
अनि निकालेर सकिसक्यौँ।
खै मोबाइल
यहाँ यस्तो रेडी हुँदैछ टक्क लाएर है।
खै मोबाइल के दिएको छ
यही हो आजको हाम्रो
त भाइ के भए
डिनर।
झर्छ।
खानालाई रेडी हामी चाहिँ। अझै कता माछा रहने र बाबा खानालाई रेडी हुनुहुँदैछ। बिरामी भएको मान्छे खानालाई रेडी। टिमुर हाल्दै हुनुहुन्छ मजाले। अनि मुख मात्र बिगार्नुहुन्छ, फेरि भैँसा जस्तो गर्दैछ।
तँ माइली
ल खाने तयारी भयो, खाने सुरु भयो। त्यहाँ धोकाको कारणले गर्दा उज्यालो न उज्यालो अर्कै पो देखियो। मेरो खाना है साथीहरू, मेरो बाबा, मेरो बहिनी, मेरो मम्मी, मेरो बहिनी अनि म। ल त साथीहरू, आजको खाना हाम्रो सिस्नो र ढिँडो रह्यो। अनि सबैजनाले खानासाना खाइयो। खाना खाइसकेपछि भाँडाकुँडाहरू सफा गरियो, माझियो। अनि म त घर आएर मजाले बिन्दास पाराले सुतेछु साथीहरू। बहिनीहरू पनि आफ्नो घर गइसक्यो। म सुतिरहेको भएर उनीहरूको जान लागेको भिडियो चाहिँ बनाउन सकेन, त्यसको लागि I'm so sorry साथीहरू। भन्दै आजको हाम्रो भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आजभोलि मेरो भिडियोहरू किन हेरिदिनुहुन्न साथीहरू, के कमी कमजोरी ममा भयो कि किन नहेरिदिनु भएको त्यो पनि कृपया भनिदिनु होला। भन्दै आजको लागि बाई बाई साथीहरू, फेरि भोलि अर्को भ्लगमा हामी भेट्ने नै छौँ। Bye bye everyone, miss you all.